हामी सुसमाचारको यूहन्ना सबैजनाले धेरैचोटि पढेको खण्ड हामी एउटा पदलाई आज पढ्नेछौँ। सुसमाचारको यूहन्ना अध्याय 2 पद 5 पद। यूहन्नाको सुसमाचार 2 अध्यायको 5 पदलाई हामी पल्टाउनेछौँ अनि हामी सबैजना एउटै आवाजमा यसलाई आज हामी पाठ गर्नेछौँ। सबैले पाउनुभयो? यूहन्नाको सुसमाचार 2 अध्यायको 5 पद। हामी सुरु गर्नेछौँ। सुरु। उहाँकी आमाले चाकरलाई भनिन्, उहाँले भन्नुभएको बमोजिम तिमीहरूले गर। आमेन। यहाँ हामी देख्दछौँ परमेश्वरले, यानि कि येशू ख्रीष्ट जब यस संसारमा हुनुहुन्थ्यो, उहाँले सबैभन्दा पहिलो पटक उहाँको सेवकाईको समयमा सबैभन्दा पहिलो पटक उहाँले चमत्कार गर्नुभयो, आश्चर्य कर्म गर्नुभयो, जुन चाहिँ पानीलाई केमा परिणत गर्नुभयो? दाख मध्येमा। अनि यहाँ धेरैवटा घटना छ, हामी अरू घटनातर्फ जाँदैनौँ, सबै हामीले सुनिसकेको कुराहरू छ। तर एउटा कुरा आज म तपाईँहरूको बिचमा बाँड्न यहाँ एउटा टपिक बनाएको छु, do what he says, त्यही गर्नु जो उहाँले भन्नुहुन्छ। हालेलुया। अब यहाँ मरियमले, जो उहाँको आमा थिइन्, येशूको आमा थिइन्, त्यहाँ लेखिएको छ यो भोजमा, विवाहमा चाहिँ एउटा सुन्दर कोटेसन के दिएको छ भने येशू र उहाँको आमा र चेलाहरू पनि भोजमा के गरिएको थियो? निम्त्याइएको थियो। हालेलुया। हाम्रो भोज चाहिँ त्यति बेला सफल हुन्छ, हाम्रो जीवन चाहिँ त्यति बेला सफल हुन्छ जति बेला हाम्रो जीवनमा, हाम्रो भोजमा, हाम्रो घरमा, हाम्रो मण्डलीमा प्रभु येशू ख्रीष्ट हुनुहुँदछ। हालेलुया। किन उहाँको उपस्थितिले कमी घटीलाई ढाकिदिने गर्दछ, उहाँको उपस्थितिले हाम्रो लाजलाई आशिषमा बदल्ने गर्दछ, उहाँको उपस्थितिले हाम्रो कमजोरीलाई विजयमा परिणत गर्दछ। हालेलुया। अनि यहाँ लेखिएको कुरा चाहिँ यो भोजमा, विवाहको भोजमा, काना नगरको यो विवाह उत्सवमा चाहिँ येशू, उहाँको आमा अनि त्यसपछि चेलाहरू पनि निम्त्याइएको थियो। अनि हामीलाई थाहा छ त्यहाँ चाहिँ त्यो भोजमा चाहिँ एउटा कुराको कमी भएको छ। के कुराको कमी भएको छ? दाख मध्येको कमी भएको छ। यहुदी कल्चरमा जब विवाहमा या कुनै पनि सेलिब्रेसन हुँदछ, त्यो उत्सव मनाउने समयमा यदि दाख मध्ये छैन भने त्यो चाहिँ एउटा खल्लो हुने गर्दछ, त्यो चाहिँ शर्मको कुरा हो। किन उनीहरूको एउटा शान, उनीहरूको एउटा गर्वको कुरा नै दाख मध्ये थियो। अब यहाँनिर यो भोजमा सबै कुरा थियो। मानिसहरूले अब्जर्भ गर्दै थिए त्यहाँ कति राम्रो डेकोरेसन छ, लाइटहरू लगाएको छ, राम्रो सजी सजाव छ, कुर्सीहरू राखिएको छ, खानाहरू डिसमा राखिएको छ, एकदमै तयार छ। मानिसहरूले अब्जर्भ गर्दै थिए, आज दुलहा कति सुन्दर हुनुहुन्छ, दुलही कति सुन्दरी भएर आउनुभएको छ, दुलहाको परिवार कति सजिएर आएको छ। मानिसहरूले के गर्दैछ? यो सबै कुरालाई हेरिरहेको छ, उनीहरूले निरीक्षण गरिरहेको छ। तर मरियमको एउटा खुबी चाहिँ परमेश्वरले यो हप्ता मलाई देखाउनु भएको, मरियमले चाहिँ त्यो कुरालाई देखिन् जो अरूले देखेको छैन। हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ? आज पनि परमेश्वरले हामीलाई उहाँको राज्यमा राख्नु भएको छ। हामी भएको कुरा त देख्छौँ, तर कतिपटक हामीले यस्तो कुरा पनि खोज्नुपर्छ, कहाँ चाहिँ अझ परमेश्वरको सेवाको लागि मैले टेवा दिन सक्दछु अथवा मैले साथ दिन सक्दछु, कहाँ कमी घटी छ, कहाँ म चाहिँ त्यो कमी घटीमा एउटा पूरक बन्न सक्दछु, एउटा कम्प्लिसन म बन्न सक्दछु भन्ने कुरा हामीले हेर्नुपर्दछ। मानिसहरूले भएको कुरालाई के गर्दै थिए? देखिरहेका थिए, उनीहरूले तारिफ गर्दै थिए, उनीहरू खुसी भइरहेका थिए। तर मरियमले चाहिँ जे कुरा त्यहाँको कमी थियो, जे कुरा त्यहाँ चाहिँ अब समस्या हुन लागिरहेको थियो, त्यो कुरालाई मरियमले थाहा पाइन्। त्यसपछि मरियमले गएर आफ्नो पुत्र येशूलाई भन्दछ, किन उनलाई थाहा छ कि येशूले अहिले 30 वर्षको उमेरसम्म बाइबलमा लेखिएको छैन, तर धेरैवटा आश्चर्य कर्महरू अलरेडी गरिसक्नु भएको थियो। हालेलुया। अनि लेखिएको छ मरियमले चाहिँ यो सबै कुरालाई कहाँ राखेकी थिइन्? कहाँ? आफ्नो मनमा उनले गुनेर राखेकी थिइन्। जुन प्रकारले येशूको जन्म भएको छ, गर्भाधारण भएको छ, यो कुरालाई मरियमले आफ्नो मनमा राखेकी थिइन्। जुन ईश्वरवाणी स्वर्गदूतबाट मरियमलाई आएको थियो, त्यो कुरालाई उनले राखेकी थिइन्। उनको जन्मको समयमा कुन प्रकारको परिस्थिति थियो, परमेश्वरले कसरी येशूलाई बचाउनु भयो, त्यो कुरा उनले मनमा राखेकी थिइन्। मरियमको मनमा कतै न कतै यो विश्वास थियो कि समस्याको समयमा समस्याबाट छुटकारा दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ मसीह हुनुहुन्छ भन्ने कुरालाई उनले मनभित्र राखेकी थिइन्। आज तपाईँ र म हाम्रो जीवनमा हामीले येशूलाई, येशूको कार्यहरूलाई कसरी सम्हालेर राखेका छौँ? अनि त्यसपछि उनले सिधा गएर येशूलाई भनिन्। उनी अरू ठाउँमा गएकी छैनन् कि कहाँबाट त्यहाँ भोजको मुखियालाई या अरू ठाउँमा गएर उनले भनेकी छैनन्। उनलाई आशा को माथि छ? अब मरियमलाई येशू ख्रीष्टमाथि छ। किनभने उनलाई थाहा छ कि अब भोजको मुखियाले पनि दाखमद्य बनाउन सक्दैन, छिमेकमा भएको दाखमद्य पनि सकिसकेको छ, पाहुनाहरू आइरहेको छ, त्यहाँ लाज हुन दिनुहुने छैन, त्यहाँ शर्मको अवस्था आउनु हुने छैन भन्ने कुराको डिसिजन मरियमले लिइन्। त्यसपछि उनी सिधा प्रभु येशू ख्रीष्टको पासमा गएकी छिन् अनि उनले भन्दछन्, तिनीहरूको के सकिसकेको छ? दाखमद्य सकिसकेको छ, अब तिमीले केही गर। त्यसपछि येशूले भन्नुहुन्छ, मलाई थाहा छ, म गर्नेछु मेरो समय आएपछि। हालेलुया। येशू ख्रीष्टले आफूलाई पठाउने आत्मिक पिताको अगुवाईलाई उहाँ खोज्दै हुनुहुन्छ। उहाँले जे पनि गर्नुभयो, इभन आफ्नो आमाको कुरालाई पनि उहाँले परमेश्वरको भन्दा महत्त्वको दिनुभएको छैन। परमेश्वरको तुलनामा उहाँले आमाको कुरालाई पनि एक ठाउँमा राख्नुभएको छ। त्यसपछि मरियमले भनिन् कि उहाँले गर्नुहुनेछ, त्यसकारण उहाँले जे भन्नुहुन्छ तिमीले त्यसै गर। 5 पदमा के लेखिएको छ? फेरि पढ्नुहोस् एकचोटि।
उहाँकी आमाले
उहाँकी आमा मरियमले चाकरहरूलाई भनिन्,
चाकरहरूलाई उहाँले भन्नुभए बमोजिम
उहाँले भन्नुभए बमोजिम तिमीहरूले गर।
तिमीहरूले गर।
हालेलुया। Do what he says, do what Jesus says. यदि येशूले भन्नुभए अनुसार यदि चाकरहरूले आज गर्दछन् भने आज यहाँको लाजलाई, यहाँको शर्मको अवस्थालाई, यहाँको समस्याको परिस्थितिलाई प्रभुले बदल्न सक्नुहुँदछ। हालेलुया। प्रभुले बदल्नुहुन्छ, प्रभुले चमत्कार गर्नुहुन्छ, तर यसको साथसाथै उहाँलाई कोही सहयोगी चाहिएको छ उहाँको साथमा मिलेर काम गर्नको लागि। हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ? परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ, परमेश्वरले अनौठा कामहरू गर्नुहुन्छ, तर उहाँले खोज्दै हुनुहुन्छ को मैले भनेको मान्नको लागि तयार छ, को मैले भनेको गर्नको लागि तयार छ। अब चेलाहरूको लागि, नोकरहरूको लागि एउटा ठुलो चुनौतीको विषय हो, किनभने अब येशूले जुन काम उनीहरूलाई लगाउँदै हुनुहुन्छ, अब कस्तो काम लगाउनु भयो येशूले? येशूले के भन्नुभयो चाकरहरूलाई? जुन त्यहाँ 6वटा ठुला ठुला 100 लिटर कति लिटर पानी अटाउने घ्याम्पाहरू थिए, त्यो घ्याम्पाहरू चाहिँ पानीले भर अनि लगेर मुखियालाई, त्यहाँको सिनियर व्यक्तिलाई, मुख्य व्यक्तिलाई पहिला चखाऊ भनेर यहाँनिर येशूले आज्ञा गर्नुभयो। अब सोच्नुहोस्, मरियमले भनेकी छिन् जे उहाँले भन्नुहुन्छ त्यही गर। अब येशूले भन्दै हुनुहुन्छ त्यो अनौठो काम, जुन घ्याम्पा जो मानिसहरू आउँदाखेरि उनीहरूको खुट्टा धुनको लागि त्यहाँबाट पानी उगाएर चलाइने गर्दथ्यो, त्यो घ्याम्पामा भएको पानी लगेर मालिकलाई देऊ भन्दैछ। कति गाह्रो कुरा हो। यदि यो ठाउँमा हामी भएको भए सायद हामीले केही बहाना खोज्थ्यौँ होला, हामी भए सायद प्रभुलाई नै केही सिकाउन खोज्थ्यौँ होला, प्रभु यस्तो त कसरी हुन सक्छ। तर एउटा कुरा, यदि प्रभुले भनेको गर्दछौँ भने साँच्चै नै त्यहाँ आश्चर्य कर्म हुनेछ। हालेलुया। यदि प्रभुले भनेको हामी गर्दछौँ भने असम्भव कुरालाई पनि हामी सम्भव देख्नेछौँ। प्रभुले मोशालाई भन्नुभयो, तेरो लौरो पसार र लाल समुद्रलाई तैँले हुकुम गर। यदि मोशा त्यहाँ डराएको भए, शङ्का गरेको भए, यत्रो समुद्रको अगाडि मेरो लट्ठीले के गर्न सक्छ भन्ने प्रकारको सोचाइ आएको भएदेखि त्यहाँ समुद्र दुई भाग हुन सक्ने थिएन। Do what God says. Hallelujah. आफ्नो साथीलाई भन्नुहोस्, परमेश्वर जे भन्नुहुन्छ त्यसलाई गर। भन्नुहोस् आफ्नो साथीलाई, जब तपाईँ परमेश्वरले भनेको मान्नुहुन्छ, तपाईँले आश्चर्य कर्मलाई देख्नुहुन्छ, तपाईँले उदेकको कार्यहरूलाई देख्नुहुनेछ। आज दिउँसोको समयमा तीनवटा कुरा म तपाईँलाई यो घटनाबाट बताउन चाहन्छु। जब चेलाहरूले यानि कि चाकरहरूले येशूले भनेअनुसार गरे, तीनवटा कुरा त्यहाँ भएको छ। अरू धेरै कुरा छ, तर तीनवटा कुरालाई आज म फोकस गर्न चाहन्छु। जब हामी येशूले भन्नुभएको या परमेश्वरले भनेको हामी गर्दछौँ या त्यो समयमा चेलाहरूले गरे, त्यहाँ के भएको छ? पहिलो कुरा चाहिँ प्रभुले उनीहरूको लाजलाई केमा परिणत गर्नुभयो? आशिषमा। यानि कि एउटा Jesus turns their shame into fame. तिनीहरूको लाजलाई चाहिँ प्रभुले प्रसिद्धतामा, आशिषमा बदलिदिनु भएको छ। अब उनीहरूको अवस्था चाहिँ लजाउने अवस्था।
छ, एउटा सेमको अवस्था छ। जब उनीहरूको दाखमद्य सकिन्छ, मानिसहरूले उनीहरूलाई के भन्नेछ? हामीलाई भोजमा बोलायो तर खानालाई चाहिँ दिएन। मानिलिनुहोस्, हाम्रो विवाह अथवा हाम्रो जुन पनि घरमा उत्सव हुँदछ, खाना खाइरहेको छ, अचानक के सकियो? मासु सकियो। तपाईँले जतिसुकै परिकार पेले तापनि, जुनसुकै कुरा दिए पनि अन्तमा मासु छैन भने उसले गएर घरमा गएर कुरा गर्न थालिहाल्छ, फलानुले त हामीलाई खाना नै दिएन अथवा के के कुरा बनाउन थाल्दछ। उनीहरूको शान चाहिँ दाखमद्य थियो, तर अब यही नै उनीहरूको के हुँदैछ? कम हुँदैछ, यो खत्तम भएको छ। उनीहरूको अवस्था शर्ममा बदलिन गइरहेको छ। अनि धेरै पटक शर्ममा परिसकेपछि हाम्रो शिर के हुने गर्दछ? झुक्ने गर्दछ। जब हामी एकअर्काको विरुद्धमा गल्ती गर्दछौँ, हामी एकअर्कालाई के गर्न सक्दैनौँ? फेस टु फेस गर्न सक्दैन। हामीलाई लाज लाग्दछ, शर्म हुँदछ। जब हामी पाप गर्दछौँ, हामी परमेश्वरलाई के गर्न सक्दैनौँ? फेस टु फेस गर्न सक्दैनौँ। किन पाप हामीभित्र छ भने हामीलाई कतै न कतै गिल्टी फिल भइरहेको हुन्छ, मैले यो गरेको छु। तर म आज तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ प्रभुले भनेको कुरा गर्न तयार हुनुहुन्छ, तपाईँको लाजलाई, तपाईँको डरलाई, तपाईँको असफलतालाई प्रभु आशिषमा बदल्न सक्नुहुन्छ। हालेलुया। किन हाम्रो परमेश्वर सेमलाई बदलेर उहाँ फेम बनाउने, उहाँ चाहिँ प्रचलित बनाउने परमेश्वर हुनुहुन्छ। अब यहाँ यो माटोको भाँडो जुन यहाँनिर छ, अघि मैले भनिसकेँ, यो चाहिँ एकदमै त्यागिएको छ। यो यसको कुनै पनि भ्यालु छैन कि यो चाहिँ यहाँबाट कसैले पानी उगाएर पिउँदछ। यो चाहिँ खुट्टा धुनको लागि आएका व्यक्तिहरूलाई शुद्धिकरण गर्नको लागि एउटा प्रथा यहुदी कल्चरमा थियो। एक प्रकारले यो माटोको घ्याम्पाहरू के भएको छ? त्यागिएको छ। कसैको पनि आँखा यो माटोको घ्याम्पोतिर जाँदैन थियो। तर प्रभुले त्यही त्यागिएको घ्याम्पोलाई, छवटा घ्याम्पोलाई नै चुन्नु भएको छ। हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ? तपाईँलाई संसारले त्याग्दछ होला, तपाईँलाई कुनै पनि मोलको ठान्दैन होला, तपाईँको भ्यालु संसारको नजरमा यति मात्रै छ होला। तर प्रभु भन्नुहुन्छ, यदि मैले भनेको त मान्दछस् भने म त्यागिएको कुरालाई, इन्कार गरेको कुरालाई, रित्याइएको कुरालाई म उठाउन चाहन्छु। हालेलुया। परमेश्वर हाम्रो सेमलाई उहाँ बदल्न गइरहनु भएको छ, यदि हामी उहाँले भनेको मान्दछौँ। हामीलाई थाहा छ, पुरानो नियममा हन्नाको कहानी एकदमै मलाई आशिषित लाग्दछ। हन्नाको बारेमा हेऱ्यो भने लेखिएको छ, हन्ना चाहिँ बाँझी स्त्री थियो। अनि एउटा बाँझी स्त्री चाहिँ यहुदी कल्चरमा श्रापित स्त्री मानिँदथ्यो। यदि कसैले बच्चा धारण गर्न सक्दैन भने त्यो चाहिँ परमेश्वरको श्राप परेको स्त्री भनेर यहुदीहरूले त्यो प्रकारको कन्सेप्ट एउटा बाँझी स्त्रीमाथि राख्ने गर्दथ्यो। हाम्रो नेपाली गाउँघरको कल्चरमा पनि हेऱ्यो भने हामी पाउँदछ, बच्चा भएन भने भनिन्छ यो चाहिँ एकदमै अलक्षिणी रहेछ। अलक्षिण भन्ने शब्द छ भने अलक्षिणी रहेछ। हन्ना दिनदिनै उनी चाहिँ शर्मले आफ्नो शिर झुकाउनु पर्ने अवस्था थियो, किन उनको को थिएन? एउटा सन्तान थिएन, एउटा बच्चा थिएन। लेखिएको छ, उनको सौताले पनि उनलाई दिनदिनै हेप्ने गर्दथे, उनको खिल्ली उडाउने गर्दथे, उनलाई जहिले पनि तल झारेर उनलाई कुरा डोमिनेट गर्ने गर्दथे, उनलाई एकदमै गिराउने उनको सौताले गर्ने गर्दथे। उनको मन टुटिरहेको थियो। मन्दिरमा जाँदाखेरि पनि उनी खुलेर प्रभुलाई आराधना गर्न सक्दैनथे, किनभने उनको अवस्था चाहिँ शर्मको अवस्था थियो। तर लेखिएको छ, जब हन्ना मन्दिरमा गई, उनले बोझसहित, तपाईँ जब 1 अध्याय पहिलो सामुएलको पुस्तकमा 1 अध्यायमा हेर्नुहुन्छ, त्यहाँ एकदमै सुन्दर प्रकारले लेखिएको छ। उनले यति टुटेर भित्रको मुटुदेखि उनले प्रभुसँग आफ्नो समस्यालाई भने, प्रभु म मानिसहरूको माझमा म लज्जित भइरहेको छु, म त्यागिएको छु, मलाई मानिसहरूले हेपिरहेको छ, तर मेरो यो लज्जापनलाई बलमा परिणत गर्ने, मेरो यो शर्मलाई आशिषमा बदल्ने, मेरो सिङलाई उच्च पार्ने चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ भनेर हन्नाले भनेकी छिन्। हालेलुया। अनि त्यसपछि के भएको छ, म अरू त्यहाँको भूमिका बाँध्दिनँ, तर 2 अध्यायको 1 पद एकजनाले पढ्नुहोस्। त्यहाँ हन्नाले जब बच्चा पाउँदछन्, प्रभुले उनको सेमलाई अब आशिषमा बदल्नुहुन्छ, उनको लज्जापनलाई प्रभु आशिषमा बदल्दै हुनुहुन्छ। उनले के भनेर प्रभुलाई प्रार्थना गरेकी छिन्?
तब हन्नाले यो प्रार्थना चढाइन्, मेरो हृदयले परमप्रभुमा आनन्द गर्दछ,
2:1। हजुर, मेरो हृदयले परमप्रभुमा
पार्दछु।
परमप्रभुमा म मेरो के उच्च पार्दछु? सिङ। सिङ भनेको के हो? सिङले एउटा शक्तिलाई देखाउँदछ। बच्चा पाउनुभन्दा अगाडि हन्नाको सिङ कस्तो थियो? झुकेको थियो, किनभने उसको अगाडि कुनै शान थिएन। एउटा गर्वको कुरा सिङ भनेको। जब पनि गोरुको या जति पनि जनावरको सिङ देख्नुहुन्छ, त्यो उसको बल हो, त्यो उसको शान हो। जबसम्म उसको टाउकोमा सिङ छ, कसैले पनि उसलाई छुन सक्दैन, किनभने उसमा ताकत छ। अब सिङै छैन भने जतिसुकै ताकत भए पनि उनले केले गएर हान्ने? हन्नाको अवस्था चाहिँ सिङ रहित थियो जबसम्म उनले परमेश्वरको आशिष पाएकी थिएनन्। तर उनले टुटेर जब प्रभुको उपस्थितिमा प्रार्थना गरिन्, लेखिएको छ परमेश्वरले उनको सिङलाई अब के गर्नुभएको छ?
उच्च पार्दछु।
उच्च पार्नुभएको छ। हालेलुया। के तपाईँ विश्वास गर्नुहुन्छ? यदि आज तपाईँको परिस्थितिमा तपाईँ लजाउने अवस्था, तपाईँ शर्मले झुक्ने अवस्थाका कुराहरूलाई यदि परमेश्वरसँग तपाईँ लिएर जानुहुन्छ भने आज पनि हन्नाको सिङलाई, हन्नाको शिरलाई ठाडो गर्ने परमेश्वरले तपाईँको शिरलाई पनि ठाडो गर्नुहुनेछ। तपाईँलाई झुक्न दिनुहुने छैन। तपाईँको कमजोरीलाई उहाँले बलमा बदल्न सक्नुहुँदछ। परमेश्वरले हन्नालाई यस ठाउँमा अनुग्रह गर्नुभयो अनि उनको सिङ चाहिँ उचालिएको छ, किनभने परमेश्वरको कारणले गर्दा, उनको बलको कारणले होइन, उनको कुनै अरू कोसिसको कारणले होइन। किन कोसिसको कारणले हुने भएको भए कहिले उनले बच्चा जन्माइसक्ने थिए। उनको समस्याको समाधान, उनको लाजलाई हटाउने समाधान चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर। हालेलुया। आज तपाईँको र मेरो समस्याको समयमा हामी कसलाई पुकार्दछौँ? परमेश्वर नै हाम्रो बल हुनुहुन्छ, उहाँले हाम्रो सिङलाई उच्च पार्नुहुन्छ। अनि त्यसपछि तल हेर्नुहोस्, उनले कस्तो राम्रो गरेको प्रार्थना गरे।
मेरो मुख मेरा शत्रुहरूप्रति धाकले भरिएको छ।
हेर्नुहोस्, मेरो मुख, त्यहाँ तपाईँले ध्यान दिनुहोस्, त्यहाँ चलाएको शब्द, मेरो मुख मेरा शत्रुहरूप्रति केले भरिएको छ?
धाकले।
धाकले भरिएको छ। हालेलुया। जब परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, शत्रुहरूले हेरेको हेरे गर्नेछन्। हालेलुया। शत्रु, आज तपाईँलाई थाहा छ, जुन शत्रुहरूले तपाईँको कुरा काट्ला, तपाईँलाई तल गिराउन कोसिस गर्ला, जब परमेश्वरको हात तपाईँमाथि आउनेछ, त्यही शत्रुहरू तपाईँको अगाडि ताली बजाएर खडा हुनेछन्। हालेलुया। किन परमेश्वरले जब हाम्रो अगाडि हात बढाउनुहुन्छ, शत्रुको अगाडि पनि हामी साँच्चै नै उनीहरूको अगाडि धाक लगाउने व्यक्ति, हामी गर्व गर्न सक्ने व्यक्ति हामी बन्नेछौँ। मेरो मुख मेरा शत्रुहरूप्रति धाकले भरिएको छ। अनि त्यसपछि
तपाईँले मलाई उद्धार गर्नुभएकोले म हर्षित
तपाईँले मलाई उद्धार गर्नुभएको। यहाँ उद्धार भनेको कस्तो? पापको क्षमाको कुरा होइन। उनी एउटा बच्चाको लागि प्रार्थना गर्दै थिए अनि परमेश्वरले उनको उद्धार गर्नुभयो। उनको प्रार्थनालाई सुनेर एउटा सामुएल उनको अगाडि दिनुभयो। परमेश्वरले हन्नालाई के गर्नुभयो? उद्धार गर्नुभयो, उनको समस्याबाट छुटकारा दिनुभयो। तपाईँले मेरो उद्धार गर्नुभएकोले म हर्षित भएकी छु।
हर्षित भए।
हालेलुया। यदि प्रभुले भनेको मान्दछौँ भने या प्रभुसँग हामी समर्पित भएर जीवन व्यतीत गर्दछौँ भने उहाँले हाम्रो शर्मलाई केमा बदल्नुहुन्छ? हाम्रो सेमलाई केमा बदल्नुहुन्छ? फेम। फेम भन्ने शब्दको अर्थ के हो? प्रचलितमा। शर्म आउँदाखेरि तपाईँ कसैको अगाडि खोलेर बोल्न सक्नुहुन्न। शर्म भएको समयमा तपाईँ इभन आफ्नो नाम पनि तपाईँ बताउन सक्नुहुन्न। तर जब परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ, मानिसहरू तपाईँको अगाडि आएर तपाईँको कुरा सुन्नलाई तपाईँको अगाडि बस्नेछ। किन हाम्रो परमेश्वर चाहिँ आज त्यो गर्नुहुने परमेश्वर हुनुहुन्छ। जुनसुकै नो म्याटर कुन परिस्थिति हाम्रो अगाडि छ, चाहे हामी फाइनेन्सियल रूपमा कमजोर भएर हामी शर्ममा पुग्ने अवस्था हुन सक्दछ, हामी शरीरमा बिमारी भएर कमजोर भएको कारणले शर्ममा पुग्ने अवस्था हुन सक्दछ, हामी हाम्रो पुराना बानीहरूले गर्दाखेरि हामी शर्ममा पुग्ने अवस्था हुन सक्दछ। तर यदि आज दिउँसोको समयमा यही प्रभु जसले काना नगरमा मिराकल गर्नुभयो, उनीहरूको शर्मलाई बदलेर प्रशस्ततामा बदलिदिनु भयो, प्रचलित बनाउनु भयो, यदि आज यो प्रभुलाई तपाईँ पुकार गर्नुहुन्छ, तपाईँको जुनसुकै सिचुएसन्स तपाईँ भएर गए तापनि परमेश्वरले आज तपाईँलाई झुक्न दिनुहुने छैन। हालेलुया। विश्वास गर्नुहुन्छ तपाईँ? परमेश्वर हाम्रो शर्मलाई बदल्ने परमेश्वर हुनुहुन्छ, हामीलाई झुक्न दिनुहुने छैन। प्रभुको प्रतिज्ञा यही छ, मेरो पिछा गर्ने व्यक्तिलाई म पुच्छर होइन तर म शिर तुल्याउने छु। प्रिय परमेश्वरका जनहरू, अब पुच्छरको स्थानमा, खुट्टाको स्थानमा हामी बस्ने छैनौँ, किन खुट्टाको स्थानमा चाहिँ हारेको व्यक्ति बस्दछ, तर हामी चाहिँ शिरमा विजय हासिल गर्नुभएको छ। हालेलुया। परमेश्वर हाम्रो शिरलाई उचाल्ने परमेश्वर हुनुहुन्छ। सायद तपाईँ सोच्दै हुनुहुन्छ, मेरो छोराछोरीले राम्रो पढाइ गर्न सक्दैन, उनीहरू राम्रो डिसिप्लिनमा छैन। तपाईँ प्रार्थना गर्न नछोड्नुहोस्। तपाईँको प्रार्थनाको कारणले गर्दा तपाईँको छोराछोरीलाई प्रभुले भोलि यस्तो ठाउँमा उचाल्नुहुनेछ। परमेश्वरले नै उनीहरूलाई बढाउनुहुनेछ। हामी कुनै पनि कुरामा हरेस खाँदैनौँ, तर हरेस खाएको कुराहरूलाई हामी प्रार्थनामा उचाल्नेछौँ। हालेलुया। हामी कुनै पनि कुरामा चिन्तित हुँदैन, तर हाम्रो चिन्ताको विषयलाई हामी प्रार्थनामा उचाल्नेछौँ। हालेलुया। कतिपटक हामीलाई राति निन्द्रा आउँदैन। निन्द्रा नआउँदाखेरि हामी कतिपटक डिप्रेसनमा जाँदछौँ। निन्द्रा नआउँदा नराम्रो सोच विचार आउँदछ। कहिले कहिले भएका पुराना पुराना कुरा पनि मनमा उथल पुथल भएर आउन खोज्दछ। एउटा सोल्युसन तपाईँलाई दिन्छु। हाम्रो निन्द्रा रहितको रातलाई हामी प्रार्थनाले भरिपूर्ण रात बनाऊँ। हालेलुया। यदि निन्द्रा आएन भने तुरुन्तै घुँडा टेक्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्। त्यो रात चाहिँ तपाईँको लागि एउटा विशेष रात हुन सक्दछ, एउटा दर्शनको रात हुन सक्दछ, पवित्र आत्माको शक्तिशाली कामको रात त्यो रात हुन सक्दछ। निन्द्रा आएन भने अब के नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, पास्टरलाई फोन नगर्नुहोस्, मलाई निन्द्रा आएन। अब त्यो रात प्रार्थना गर्न थाल्नुहोस्। हालेलुया। त्यो प्रार्थनाले तपाईँको जीवनमा जागृति लिएर आउनेछ। हाम्रो वरीलाई हामी वर्सिपमा बदल्नेछ, हाम्रो चिन्तालाई हामी आराधनामा बदलौँ। परमेश्वरले हामीलाई सेमबाट फेममा उहाँले लैजानुहुनेछ। त्यसमा पहिलो कुरा, यो घटनामा जुन ठाउँमा येशूले पानीलाई दाखमद्यमा बदल्नुभयो, उनीहरूको शर्मको अवस्थालाई प्रभुले आशिषमा बदल्नु भएको छ। पछि त्यहाँको मालिकले के भनेको छ? 2 अध्यायको हेर्नुहोस् त, त्यहाँनिर कति राम्रो तारिफ गरेको छ। 2 अध्यायको कति पदमा छ? जब भोजको मुखियाले त्यो पिउँदछ दाखमद्य, उनीहरूले तारिफ गरेको कुरा थाहा छ तपाईँलाई? कति पदमा छ? 9 पददेखि हेर्नुहोस् त।
भोजका मुखियाले त्यो पानी चाखे,
त्यो पानी चाखे,
जो अब दाखमदमा परिणत भएको थियो।
दाखमदमा परिवर्तन भइसकेको थियो। अनि
त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन,
तिनलाई थाहा थिएन,
तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर
तब भोजको मुखियाले दुलहालाई बोलाएर भने,
भने, हरेक मानिसले पहिले असल दाखमद टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल
कमसल होइन, लोकल।
दाखमद राखिन्छ। तिमीले त असल दाखमद अहिलेसम्म राखी छोडेको छौ।
अब यहाँको कुरा बुझ्नुभयो, उनले भनेको कुरा के हो? जब पाहुनालाई स्वागत गरिन्छ पहिला एकदम स्पेसल दिइन्छ अरे। अब स्पेसल पिउँदै गएपछि अलिकति लाग्दै जान्छ, लाग्दै गएपछि त यसो पानी मिसाएर डुप्लिकेट 2 नम्बर 3 नम्बर दिँदा पनि हुन्छ, त्यस्तो गरिन्छ साथीहरूमा। तर यहाँ लेखिएको छ, मानिसहरूले खाएर उनीहरू एकदमै भरपेट भइसक्दा पनि अझै पनि यो दाखमद्य चाहिँ मिलावट भएको छैन, तर A1 एकदम बेस्ट यहाँनिर साबित भएको छ। हालेलुया। यसको अर्थ के हो? यदि यो दाखमद्य, यो पानी दाखमद्य नबनेको भए यो पुरा विवाह खल्लो हुने थियो, लाजमा जाने थियो। सायद दुलहा दुलहीको सधैँभरि लडाइँ हुन्थ्यो होला, हाम्रो विवाह यस्तो भयो, तेरो बाउले यस्तो गर्यो, तेरो आमाले यस्तो गर्यो, जहिले पनि टोकाटोक हुन्थ्यो होला। तर प्रभुले यो दुलहा दुलहीलाई पनि प्रेममा बाँधिरहनको लागि, उनीहरूको इज्जतलाई सम्हालिदिइरहनको लागि परमेश्वरले अहिले यहाँ यो ठाउँमा आश्चर्य कर्म गर्नुभएको छ। एउटा बडाई तारिफ गरिएको छ, तिमीले त अहिलेसम्म यति उत्कृष्ट दाखमद्य राखिरहेका छौ। अब यहाँ अलिकति म यसलाई व्याख्या गर्न चाहन्छु। यहाँ भनेको दाखमद्य र आजकल जो ब्रान्डी, अब वाइन, हुस्की के के भन्छ होइन, त्यो पाउने, यो दुईटा एउटै कुरा होइन है। कति दाजुभाइलाई फेरि यहाँबाट एक्सक्युज मिल्ला, अब यहाँ त येशूले त पानीलाई दाखमद्य बनाएर पिलाउनु भएको रहेछ, अब हाम्रो पनि क्यान्टिनमा कार्ड छँदैछ, हामीलाई पनि बोतल कतिलाई मिल्छ, महिनामा 2-3 मिल्छ। पुरानो समयमा जहाँ पनि दाखमद्यको कुरा गरिएको छ त्यो चाहिँ एक प्रकारको जुस हो। अङ्गुर, प्योर अङ्गुरलाई, अब इस्राएलमा धेरै अङ्गुर हुने गर्दथ्यो, कालो अङ्गुर, अनि त्यो अङ्गुरलाई खेर नजाओस् भनेर उनीहरूले त्यसको जुस बनाएर केही केमिकल हालेर त्यसलाई जोगाएर राख्ने गर्दथे। जब मानिसहरू आउँदथे त्यो सर्भ गर्न सकियोस्। तर अहिले कतिपटक नयाँ नियममा मानिसहरूले यस्तो प्रकारले शिक्षा दिन्छन् कि हामी चाहिँ बाहिरबाट खाएको कुराले अशुद्ध हुँदैन, तर के रे भित्रबाट जे आउँछ त्यसले अशुद्ध हुन्छ। वास्तवमा ध्यान दिनुहोस्, येशू ख्रिस्टले या वचनले चाहिँ बाहिरबाट खानेकुराले हामी अशुद्ध हुँदैन, राइट कुरा, तर नसाको कुरा हामीलाई हाम्रो होसलाई अधीन गरेर हामीलाई पापमा फसाउने कुरालाई यहाँ हामी लिन सक्दैनौँ। किन बाइबलमा लेखिएको छ दाख मध्येले के नगर, नमातियो, कारण त्यो चाहिँ विलासिता हो। अब खाएको कुराले हामी अशुद्ध त हुँदैन, तर जब तपाईँ रक्सी पिउनुहुन्छ या चुरोट तान्नुहुन्छ, जे पनि ड्रग्स लिनुहुन्छ, त्यसले चाहिँ तपाईँको शरीरलाई हानि गर्दछ, तपाईँको भित्र भएको अङ्ग प्रत्यङ्गलाई यसले ड्यामेज गर्ने गर्दछ, जो चाहिँ आज हाम्रो लागि खिलाफ, हाम्रो लागि रोकिएको छ। किन प्रभुले भन्नुहुन्छ तिम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, अनि यो मन्दिरमा चाहिँ म वास गर्दछु, यस कारण यसलाई तिमीहरूले अशुद्ध पार्ने, यसलाई नसाको कुराहरू, अपवित्र चिजहरू खाएर यसलाई कमजोर बनाउने तिम्रो कुनै पनि अधिकार छैन। जसले मेरो वचनको खिलाफमा गएर आफ्नो शरीरलाई नाश गर्दछ, म स्वयं त्यसलाई नाश गर्दछु। त्यसकारण रक्सी धेरै पिउनेको के समस्या हुन्छ पछि गएर? के खराब? तान्नेको के खराब? प्रभुले भन्नुभएको यो साँचो कुरा हो। गलत कुरा सेवन गर्दाखेरि निश्चय नै हाम्रो शरीरमाथि हानि हुनेछ। तर यहाँ भनेको दाखमध्ये नसा दिने खालको यो अहिलेको जस्तो रक्सीको कुरा या हामीलाई मताउने कुरा होइन, त्यो बेलाको कल्चर चाहिँ फरक छ। अनि एउटा पद पढेर म अब यसैमा अलिकति आज फोकस गर्छु अर्को कुराहरूभन्दा। पहिलो तिमोथी 5 अध्यायको 23 पद पढ्नुहोस्। कतिजनाले चाहिँ यो पदको आधारमा पनि भन्छ कि अलिअलि पिउँदा त भइहाल्छ औषधिको रूपमा, होइन? पहिलो तिमोथी 5:23 पद।
अघि जस्तो पानी मात्र खाने नगर,
अघि जस्तो पानी मात्र खाने नगर।
तर तिम्रो पेटको लागि र घरिघरि बिमारी भएकोले गर्दा अलिअलि दाखमद्य पिउने गर।
अब यो कसले कसलाई भनेको कुरा हो? यो क्लियर पार्छु म, नडराउनुहोस् तपाईँहरू। यो चाहिँ पावलले आफ्नो चेला तिमोथीलाई भनेको, एउटा महान प्रभुको दासले सेवकलाई भनेको कुरा कि अघि जस्तै तिमी पानी मात्र पिउने नगर, तर तिम्रो पेटको बिमारी भएकोले गर्दा अलिअलि के पिउने? दाखमध्ये पिउने गर। अब म यसलाई यसरी व्याख्या गर्ने गर्छु, त्यो समयमा सायद अहिलेको जस्तो मेडिसिन थिएन होला, जो पेट दुख्दाखेरि खाने मेडिसिन, बुझ्दै हुनुहुन्छ? अहिले तपाईँ फार्मेसीमा जानुभयो भने पेट दुखेको दबाई हजारौँ प्रकारको दबाईहरू पाउनुहुन्छ। त्यस कारण अहिलेको समयमा चाहिँ जब तपाईँलाई पेट दुख्यो भने तपाईँले यो पद लिएर यो गर्न सक्नुहुन्न कि मेरो पेट दुखेको छ अलिकति त म पिउँछु निको हुन्छ भन्ने कुरा छैन। अहिले चाहिँ प्रभुले हामीलाई अर्को एउटा सुविधा दिनुभएको छ। हालेलुया। अहिले चाहिँ तपाईँ मेडिसिन युज गर्न सक्नुहुन्छ। अब एलोप्याथी पनि छ, होमियोप्याथिक छ, आयुर्वेदिक छ, धेरैवटा मेडिसिनहरू छ। जुनसुकै बिमारीको लागि पनि अब दाखमध्ये औषधि होइन, तर मेडिसिन प्रभुले दिनुभएको छ। त्योभन्दा ठुलो त प्रार्थना नै छ। हालेलुया। त्यसैले आजको समयमा चाहिँ यो पदलाई हामी एक्ज्याक्टली मेरो पेट दुखेको छ, मेरो टाउको दुखेको छ, अलिकति पिउँछु अनि त्यसपछि म ठिक हुन्छु भनेर हामीलाई एक्सक्युज दिइँदैन, किन आज चाहिँ प्रभुले हामीलाई सुविधा दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? ल एउटा हालेलुया जाओस् त्यसमा बुझ्नुभएको। पुरानो समयमा जति पनि ठाउँमा दाखमध्ये चलाइएको छ, आजको जस्तो नसा दिएर पाप गर्न लगाउने खालको दाखमध्ये त्यो बेलामा थिएन। अनि त्यो बेलामा पनि दाखमध्ये दिँदाखेरि कतिपटक अब त्यो अलिकति नसामा बदलिएको छ, त्यसमा पानी मिसाएर एउटा नर्मल गरेर पनि दिने चाहिँ चलनहरू हामी पाउँदछौँ। त्यसमा पहिलो कुरा चाहिँ यही हो कि यो घटनामा हामी देख्दछौँ, जब प्रभुले भनेको चाकरहरूले गरे, उनीहरूको शर्मलाई प्रभुले आशिषमा बदल्नु भएको छ। दोस्रो कुरा, He turns our emptiness to fullness. उहाँले हाम्रो रित्तोपनालाई भरिपूर्णतामा बदल्नुहुनेछ। यदि उहाँले भनेको हामी मान्दछौँ, यदि उहाँले भनेको हामी गर्दछौँ भने हाम्रो रित्तो अवस्थालाई उहाँले केमा बदल्नुहुन्छ? भरिपूर्णतामा बदल्नुहुनेछ। अब यहाँ पनि तपाईँ देख्नुहुन्छ त्यही भएको छ। एउटा त उनीहरूको शर्म हटेको छ, अब दोस्रो कुरा उनीहरूको दाखमध्ये नै सकियो भनेको छ। त्यहाँनिर 4 पद पढ्नुहोस् त, यूहन्ना 2:4 पद।
येशूले तिनलाई भन्नुभयो, ए नारी, मैले
3 पद, 3 पद पढ्नुहोस्।
दाखमद्य सिद्धिएपछि
दाखमध्ये सिद्धियो भनेको, सिद्धिएपछि यानि कि अलिअलि बाँकी छ भनेको छैन, तर सिद्धिसकेपछि, होइन, सिद्धिसकेपछि
येशूको आमाले उहाँलाई भनिन्, तिमीहरूसित दाखमद्य छैन।
हजुर, तिनीहरूसित दाखमद्य छैन।
यानि कि टोटल्ली अब खाली भइसकेको छ दाखमद्य निकाल्ने भाँडो, रित्तो भएको छ, एम्टी जार त्यहाँ मात्रै खाली बाँकी छ अब। तर प्रभुले जब भनेको चाकरहरूले गरे, त्यो रित्तोपनालाई उहाँले भरिपूर्णतामा बदल्नु भएको छ। हालेलुया। उहाँले उनीहरूको शून्यतालाई अब आशिषमा बदल्नु भएको छ। बाइबलमा एउटा घटना हामी पढ्नेछौँ। रुथको पुस्तकमा हामी जाउँ। त्यहाँ रुथको पुस्तकमा हेऱ्यौँ भने हामी देख्दछौँ, एकजना स्त्री नाओमी भन्ने स्त्री छिन्। नाओमी भन्ने शब्दको अर्थ हिब्रू भाषामा एउटा फ्रेग्रेन्स, एउटा सुगन्ध, गुड स्मेल भन्ने आउँदछ, राम्रो बास्ना, हामीलाई एकदम मनपसन्द गर्ने बास्ना भन्ने अर्थ आउँदछ नाओमी भन्ने शब्दको अर्थ। तर जब नाओमीको जीवनलाई हामी केलाउँदछौँ, मिठो बास्ना दिने जीवन त छैन, किनभने के भएको छ? उनको श्रीमान पनि मरेको छ, उनको दुवैजना छोराहरू पनि मरेको छ। त्यसपछि जब उनी फर्केर बेथलेहममा फर्किआउँदछन्, फर्केर आइसकेपछि मानिसहरूले उनलाई के भनेर पुकार्दै थिए? तिमी नाओमी भन्दाखेरि नाओमीले भन्दछन्, मलाई अब उपरान्त नाओमी नभन, किनभने परमेश्वरले मेरो जीवनलाई खाली बनाउनु भएको थियो छ। यहाँबाट जाँदाखेरि म श्रीमान र दुईवटा छोराको साथमा गएको थिएँ, तर अहिले मेरो जीवन कस्तो छ? खाली छ, रित्तो छ। त्यसकारण मलाई के भन? मारा भन, तितो, किन मेरो जीवन खाली छ, मेरो जीवन तितो भएको छ। म मानिसहरूको अगाडि अब ठाडो हुन नसक्ने गरी मेरो जीवनमा परमेश्वरले मलाई दण्ड दिनुभएको छ भनेर उनले त्यहाँ भनेकी छिन्। अनि त्यसपछि हामीलाई थाहा छ, उनको जुन जीवनशैली छ, उनको जीवनशैली चाहिँ प्रभुमा समर्पित थियो। उनी प्रभुको भक्ति गर्ने एउटा स्त्री थिइन्। उनको दुईजना उनको बुहारीहरू थिए। अनि दुईजना बुहारीहरूमध्ये उनले भन्दछन् कि अब म मेरो देशमा म वापस फर्किएर जाँदैछु, तिमीहरू पनि आफ्नो ठाउँमा जान सक्दछौ। दुवैजना बुहारीलाई यस्तो भन्दाखेरि दुईजना बुहारीहरू को को थिए? रुथ र ओर्पा। अब ओर्पाले भन्छ, होइन, म पनि हजुरसँगै जान्छु, हजुर मेरो सासु आमा हुनुहुन्छ भनेर सुरुमा भन्छ, होइन, तिमी मसँग नआऊ, किनभने मसँग केही पनि छैन, म टोटल्ली खाली छु, म रित्तो छु, म तिमीलाई फेरि छोरा जन्माएर अर्को विवाह गर्नको लागि पनि म अब बुढेसकाल भइसकेको छु, मेरो श्रीमान छैन। यो सबै कुरा भनिसकेपछि ओर्पाले भन्छन् कि त्यसो भए ठिकै छ, अब हजुर चाहनुहुन्छ भने म गइहाल्छु नि। आजकल धेरै बुहारीहरू यस्तै हुन्छ होइन, सासूले अलिकति के भन्यो भने अब चाहिँ यही हो मौका, बुढालाई कुरा लाएर अब अलग हुने। ओर्पाले छोडेर गए। तर रुथको क्यारेक्टर हेर्नुहोस्, रुथले चाहिँ यही भन्दछिन्, उनको एउटा स्टेटमेन्ट छ, हामी क्रिस्चियन विवाहहरूमा पनि यो कुरालाई चलाइने गर्दछ। उनले भनेकी छिन्, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। 16 पददेखि पढ्नुहोस्, एक अध्याय। मानिसहरू मेरा मानिसहरू। जब एउटा स्त्री आफ्नो घर छोडेर विवाह गरेर आउँदछिन्, उनको जीवनमा यो समर्पणता हुनुपर्दछ, अबदेखि मैले माइती घरलाई हेर्ने होइन, मैले कहाँ हेर्ने हो? यो घरलाई हेर्ने। किन प्रभुले जो मलाई दिनुभएको छ त्यसैलाई मैले स्वीकार गर्नुपर्दछ, म त्यहीँ आउनुपर्दछ। तर धेरै पटक परिवारमा समस्या किन हुन्छ? विवाह भइसक्यो, अलिकति ठाकठाक ठुलठुल पऱ्यो, मेरो माइती घर त त्यहीँ छ, मेरो आमाले बुवाले बोलाइरहनु भएको छ भनेर टाप ठोकेर जान्छ। रुथले भनेकी छिन्, तपाईँको मानिसहरू अब मेरो मानिस हो, तपाईँ जहाँ बस्नुहुन्छ, जहाँ जानुहुन्छ त्यहाँ म पनि जानेछु, म बस्नेछु। अनि अझै पढ्दै जानुहोस् त।
अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ।
तपाईँका परमेश्वर, वास्तवमा रुथ चाहिँ अन्य जाति थिए, उनी मोआबी स्त्री थिए। लेखिएको छ मोआबीहरूको 10 पुस्तासम्म कसैले परमेश्वरलाई आराधना गर्न पाउँदैन थियो। तर रुथको यो समर्पणताको कारणले गर्दा प्रभुले आफ्नो व्यवस्थालाई नै तोड्नु भएको छ। वास्तवमा उहाँको नियमले यही भन्छ कि रुथ अब लिगल्ली परमेश्वरको भवनमा आउन पाउँदैन, प्रभुलाई पुकार्न पाउँदैन। तर अहिले रुथको समर्पणता उनको सासूप्रति भएको कारणले गर्दा प्रभुले, तपाईँलाई थाहा छ, रुथलाई कसको बजै तुल्याउनु भयो? दाउद राजाको। हालेलुया। परमेश्वर हाम्रो खाली अवस्थालाई उहाँ भरिपूर्ण गर्ने परमेश्वर हुनुहुन्छ। अनि पढ्नुहोस् त,
तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु
तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ गाडिनेछु।
र त्यही गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्।
हुन्छ, यतिखेर यहाँ तपाईँ रुथको समर्पणता देख्नुहुन्छ। जब रुथले यो कुरा भनिन्, रुथ र नाओमी उनीहरू फर्केर आफ्नो देशमा बेथलेहेममा उनीहरू फर्किआए। अनि रुथले चाहिँ त्यहाँको एउटा नाम चलेको व्यक्ति थियो, त्यो नाम चलेको व्यक्तिको उनले भरपुर सेवा गरिन्, उनी इमान्दार थिइन्। अनि अन्तमा यहाँ धेरै कुरा छ, तर एउटा पद अझै पढ्नेछु। 4 अध्यायको 13 पद पढ्नु चाहिँ कुन पद पढ्दा ठिक हुन्छ? एउटा पद मात्रै पढ्नु, 15 पद पढ्नेछु। 4 अध्यायको 15 पद हेर्नुहोस् त।
यो बालक तपाईँलाई नयाँ जीवन दिने
हजुर, त्यही हो।
नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ।
हजुर।
किनभने सात भाइ छोरा
सात भाइ छोराभन्दा
पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्।
असल भएकी हालेलुया। अब यहाँ के देख्नुहुन्छ? भरिपूर्णता। एउटा बालक रुथले जन्माइन् अनि छिमेकीहरूले आएर भन्दैछन् कि जुन बुहारी तपाईँले पाउनु भएको छ, जुन बुहारीबाट छोरा जन्मेको छ, त्यो चाहिँ 7जना छोराभन्दा पनि यो अझै महान हुनेछ। हालेलुया। अघि अगाडिको कुरा हेऱ्यो भने उनले भन्छन् कि मेरो जीवन चाहिँ खाली छ, मलाई नाओमी नभन, म मारा हो, म रित्तो छु, म तितो छु, म टुटेको छु, म खाली छु। तर उनको समर्पणता, रुथको प्रार्थना, रुथको समर्पित जीवनको कारणले गर्दा परमेश्वरले रुथलाई मात्र होइन तर नाओमीलाई पनि उहाँले प्रशस्त आशिषमा भरिपूर्ण गर्नुभएको छ। अनि आजको दिनमा म तपाईँलाई यही कुरा भन्दैछु, यदि हामी परमेश्वरमा भरोसा गर्दछौँ, परमेश्वरमा भक्ति साथ लागिरहँदछौँ भने हाम्रो खाली अवस्थालाई प्रभु भरपुरीमा बदल्ने परमेश्वर हुनुहुन्छ। जुनसुकै कुराको किन नहोस्, परमेश्वर जब गर्नुहुन्छ उहाँ भरपुरीमा गर्ने परमेश्वर हुनुहुन्छ। सायद तपाईँ सोच्दै हुनुहुन्छ हाम्रो त यति लोन लागेको छ, यति कर्जा हामीले चुकाउनुपर्छ। प्रिय, कर्जासँग नडराउनुहोस्, प्रभुलाई तपाईँ भक्ति साथ पछ्याउनुहोस्। परमेश्वरले तपाईँको कर्जालाई पनि चुक्ता गर्नलाई तपाईँलाई सबल बनाउनुहुनेछ। सायद तपाईँ सोच्दै हुनुहुन्छ हामीले भनेको जस्तो ढङ्गको नोकरी हामीसँग छैन। तपाईँको खाली अवस्थामा तपाईँ प्रभुलाई सत्यतामा पुकार्नुहोस्, त्यो परमेश्वरले तपाईँको आजको खालीलाई भोलि भरपुरीमा बदल्नुहुनेछ अनि तपाईँ धेरैलाई आशिष पुर्याउने व्यक्तिको रूपमा प्रभुले तपाईँलाई खडा गर्नुहुनेछ। हालेलुया। किन परमेश्वर हाम्रो रित्तोपनालाई, हाम्रो खालीलाई उहाँ चाहिँ भरपुरीमा बदल्नुहुने परमेश्वर हुनुहुन्छ। संसारले जहिले पनि हामीलाई रित्याउँदछ, शैतानले जहिले पनि हामीसँग भएको खोस्ने गर्दछ। येशूले के भन्नुभयो? चोर त चोर्न, मार्न र नाश पार्न भनी आउँदछ। यो चोर भनेको को हो? यो चोर भनेको शैतान हो। यो चोर भनेको संसारमा भएको शक्ति हो, जसले हामीसँग भएको आशिषलाई खोसिरहेको छ, हामीसँग भएको आनन्दलाई खोसिरहेको छ, हामीसँग भएको यो जीवनलाई यसले बर्बाद गरिरहेको छ। तर प्रभुले त्यसको साथसाथै भन्नुभयो, तर म चाहिँ तिमीहरूलाई जीवन दिन आएको हो। हालेलुया। अनि त्यो पनि साधारण प्रकारको जीवन होइन, प्रशस्तताको जीवन। हालेलुया। आज तपाईँ सायद कुनै कुरा गुमाएको अवस्थामा तपाईँ शोकित हुनुहुन्छ, मेरो जीवनमा यो मैले लस्ट गरेँ, यो मेरो जीवनबाट खोसिएको छ, यो मैले मेरो पढाइ त्यति बेला राम्रो गरिनँ, मेरो राम्रोसँग प्रमोसन भएको छैन। तपाईँ धेरै कुराले डिस्टर्ब हुनुहुन्छ होला। तपाईँ त्यो कुरातर्फ चिन्तित नहुनुहोस्। आज तपाईँ प्रभुलाई सत्यतामा पछ्याउनुहोस्, सेवा गर्नुहोस्। परमेश्वरले तपाईँले के गएको दिनमा चुकाउनु भएको थियो, तपाईँले त्याग्नु भएको थियो, गुमाउनु भएको थियो, परमेश्वरले भरपाई गर्नुहुनेछ। किन हाम्रो परमेश्वर भरपाई गर्ने परमेश्वर हुनुहुन्छ। हामीले उहाँको निम्ति गुमाएको हरेक कुराहरू उहाँले फिर्ता दिने उहाँ परमेश्वर हुनुहुन्छ। जब जक्कैको बारेमा हामी हेर्दछौँ, जक्कैले पश्चाताप गर्दा एउटा कुरा भनेको थियो, याद छ तपाईँलाई? के भनेको थियो? मसँग भएको सम्पत्तिको आधा हिस्सा म बेचेर कसलाई दिन्छु? गरिबहरूलाई दिन्छु। अनि अर्को दोस्रो कुरा एकदमै इम्पोर्टेन्ट कुरा, उनले भन्छन् कि जस जसबाट मैले अन्यायपूर्वक लिएको छु म त्यसको कति गुणा फिर्ता दिनेछु? 4 गुणा। हालेलुया। जक्कैले जीवनमा कहिले पनि यो सोचेको थिएन कि मैले जुन व्यक्तिबाट लिँदैछु त्यसलाई मैले कति गुणा फिर्ता गर्नुपर्नेछ। तपाईँ आशिष पाउँदै हुनुहुन्छ। सायद तपाईँलाई मानिसहरूले लुटेको होला, लुट्न दिनुहोस्, कतिसम्म लुट्छ। सायद मानिसले तपाईँको जीवनमा तपाईँलाई नोक्सानी पुर्याइरहेको होला, पुर्याउन दिनुहोस्। एक दिन समय आउँछ उनीहरूले नै तपाईँको आशिषलाई फिर्ता गर्नेछ। हालेलुया। उनीहरूले तपाईँलाई आएर क्षमा माग्नेछ, किनभने हाम्रो परमेश्वर न्यायिक परमेश्वर हुनुहुन्छ। अघि विवेक दाइले गवाई बाँड्नुभयो, उहाँले सेवा गर्नुभएको, सहयोग पुर्याउनु भएको, उल्टै उहाँ फस्ने केस। केही नडराउनुहोस्, तपाईँले राम्रो काम गर्नुभएको छ, भलाइ गर्नुभएको छ। यदि भलाइ गर्ने हामी छौँ भने कसले हाम्रो बुराइ गर्न सक्दछ? परमेश्वर हाम्रो पक्षमा खडा हुनुहुनेछ, परमेश्वर हाम्रो लागि लड्नुहुनेछ। अब जक्कैले याद गर्नुहोस्, जसबाट 5000 रुपियाँ जबरजस्ती लिएको थियो, अब उसले कति दिनु पर्यो फिर्ता? कति? 20,000। हालेलुया। अब यो व्यक्तिको भाग्य चम्किँदैछ, 5000 दिएको थियो, अब 20,000 पाउँदैछ। ब्याङ्कमा राखेको भए सायद 5-7 हजार हुन्थ्यो होला, 1-2 हजार बढ्थ्यो होला। तर परमेश्वरले कठोरभन्दा कठोर मनलाई पनि उहाँले तोड्न सक्नुहुँदैछ। तपाईँको आशिष कसैले पनि खोसेर लैजान सक्दैन। जे तपाईँको हकमा छ, कुनै शक्तिले त्यसलाई छिन्न सक्ने छैन, किन प्रभुले न्याय तपाईँलाई दिलाउनु हुनेछ। हालेलुया। जब इस्राएलीहरू मिश्र देशमा थिए, लेखिएको छ 480 वर्षसम्म इस्राएलीहरूलाई बिना पैसा, बिना स्यालेरी, बिना सपोर्ट उनीहरूलाई मिश्रीहरूले काम लगायो भनेको छ। तर अन्तमा तपाईँलाई थाहा छ, जब इस्राएलीहरू मिश्र छोडेर जाँदै थिए, लेखिएको छ त्यो देशका मान्छेहरू आफैले आएर उनीहरूको गहना, उनीहरूको सुन, उनीहरूको धन सम्पत्ति लगेर कसलाई बुझाएको छ? इस्राएलीहरूलाई बुझाएको छ। अनि कतिले यसलाई यसरी पनि भन्छ, परमेश्वरको मान्छेले पनि यसरी लुट्न मिल्छ त भन्छ। वास्तवमा हेऱ्यो भने त लुट्न मिल्दैन, तर याद गर्नुहोस्, एक साइडमा परमेश्वर न्यायी पनि हुनुहुन्छ। हालेलुया। 480 वर्षसम्म उनीहरूमाथि जुन थिचोमिचो भएको थियो, जुन अन्याय भएको थियो, परमेश्वर अन्ध हुनुहुन्न जो उनीहरूलाई त्यसै माफी दिनुहुन्छ। उनीहरूको धन, उनीहरूको गहना, उनीहरूको सुन, सबै कुराहरू उनीहरूले इस्राएलीहरूलाई दिएर पठाएको छ। तपाईँहरू आराधना गर्न जाँदाखेरि यो पनि लिएर गएर चढाउनुहोस् भनेर पठाएको छ। हालेलुया। म के भन्दैछु, यदि तपाईँ सच्चाइमा, सत्यतामा खडा भएर जीवन व्यतीत गर्नुहुन्छ, तपाईँले पाउने आशिष, तपाईँको चिजलाई कुनै पनि चिजले त्यसलाई हडप्न सक्ने छैन। जे तपाईँको हकमा छ, जे तपाईँको न्यायमा छ, फेभरमा छ, त्यो परमेश्वरले तपाईँको अगाडि ल्याउनु हुनेछ। हालेलुया। त्यसैले आफ्नो जीवनमा यो कुरामा रिग्रेट नगर्नुहोस् कि गएको समयमा तपाईँले के गुमाउनु भयो। परमेश्वरले तपाईँलाई अझ 4 गुणा बढी फिर्ता उहाँले गर्न सक्नुहुन्छ। जब परमेश्वर दिनुहुन्छ, 2 गुणा मात्र होइन, 4 गुणा दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। 4 गुणा। विश्वासमा तपाईँ यसलाई स्वीकार गर्नुहोस्। तेस्रो कुरा, समय सकिसक्यो अब। तेस्रो कुरामा आज हामी हुन्छ, ठिकै छ, हामी जाँदैछौँ। तेस्रो कुरा, He turns our battle into victory. परमेश्वरले हाम्रो लडाइँलाई जितमा बदल्न सक्नुहुँदछ। हालेलुया। एक किसिमले काना नगरमा उनीहरूको अगाडि लडाइँ छ, अब के गर्ने, कसरी हामीले हाम्रो समस्यालाई समाधान गर्ने, कसरी हामीले हाम्रो प्रब्लमलाई सल्भ गर्ने, उनीहरू एक प्रकारको भित्रभित्र उनीहरू तडपी, उनीहरू चाहिँ छटपटिरहेको छ। तर परमेश्वरले उनीहरूको लडाइँलाई जितमा, आशिषमा, खुसीमा, विजयमा बदल्नु भएको छ। हालेलुया। वचनले भन्दछ, दोस्रो क्रोनिकल यानि कि दोस्रो इतिहास 20 अध्यायको 15 पद एकजनाले पढ्नुहोस्, त्यहाँ के लेखिएको छ? लडाइँ चाहिँ अब हाम्रो हातमा छैन, यो चाहिँ परमप्रभुको हातमा छ। दोस्रो इतिहास 20को 15।
तिनीहरूले भने, हे यहूदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईँलाई यही भन्नुहुन्छ, नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाइँ परमप्रभुका हातमा छ, तिमीहरूका हातमा होइन।
हजुर।
हालेलुया। लडाइँ कसको हातमा छ? दिनुभएको छ परमप्रभुको हातमा। आफ्नो समस्यालाई आफै बोकेर हिँड्दै हुनुहुन्छ कि प्रभुलाई भन्दै हुनुहुन्छ, प्रभु तपाईँको हातमा यो लडाइँ छ। हालेलुया। The battle we are fighting, it belongs to the Lord. हालेलुया। जुन लडाइँ हामी लड्दैछौँ, यो चाहिँ प्रभुको लडाइँ हो। यो चाहिँ प्रभु लड्नुहुनेछ, प्रभुले विजय दिनुहुनेछ। किनभने यहाँको सुन्दर कुरा के हो, काना नगरमा किन यो लडाइँमा विजय आयो अथवा किन उनीहरूको समस्यामा समाधान आयो? कारण त्यहाँ को निम्त्याइनु भएको थियो? प्रभु निम्त्याइनु भएको थियो। हालेलुया। यदि हाम्रो लडाइँमा
हाम्रो समस्यामा, हाम्रो परिस्थितिहरूमा, सर्कमस्टान्सेसहरूमा प्रभु हुनुहुन्छ भने तपाईँ चिन्तित भइरहनु पर्दैन। प्रभुले तपाईँलाई छुटकारा पनि दिनुहुनेछ, प्रभुले विजय पनि दिनुहुनेछ। परमेश्वरमाथि निरन्तर भरोसा राखौँ। प्रभुले हाम्रो ब्याटल उहाँले विजयमा, आशिषमा उहाँले बदल्नुहुनेछ। पुरानो समयमा जब इस्राएलीहरू मिश्र देशबाट निक्लेर आए, 17 अध्यायको 10देखि 13 पदमा हेऱ्यो भने त्यहाँ एउटा ठुलो घटना घटेको छ, विजयको घटना। अमालेकीहरू इस्राएलीहरूलाई लडाइँ गर्नको लागि आएको थियो। अनि त्यो समयमा लडाइँ गर्न जाँदाखेरि चाहिँ अब इस्राएलीहरू भर्खर भर्खर मरुभूमिमा हिँड्न सिकिरहेको थियो। उनीहरूलाई लडाइँ कसरी गर्नुपर्ने त्यो थाहा थिएन। तर त्यहाँ एउटा कुरा के देख्दछौँ भने चारजना दाजुभाइहरू अगाडि आउनुहोस् यता, अब छिट्टो आइहाल्नुहोस् जो जो सक्नुहुन्छ, प्र्याक्टिकल्ली गरेर त त्यहाँ के भएको छ। हजुर, उहाँ चाहिँ मोशा हुनुहुन्छ है। मोशाले त्यहाँ के गरेको छ? उनले घुँडा टेकेर बसेको छ। घुँडा टेक्नुहोस्। उनले घुँडा टेकेर प्रार्थना गर्दैछ। अनि त्यसपछि उहाँ चाहिँ हुर हुनुहुन्छ, उहाँले मोशाको एउटा हातलाई उचाल्दै हुनुहुन्छ। उहाँ चाहिँ हारुन हुनुहुन्छ, उहाँले मोशाको अर्को हातलाई उचाल्दै हुनुहुन्छ, माथि उचाल्दैछ है, प्रार्थना हुँदैछ। त्यसपछि उहाँ चाहिँ यहोशू हुनुहुन्छ, यहोशू अगाडि लडाइँमा कप्तान हुनुहुन्छ उहाँ। उहाँ चाहिँ शत्रुहरूसँग, उहाँ शत्रुहरूसँग लडाइँ गर्दै हुनुहुन्छ। अब तपाईँलाई थाहा छ यो लडाइँमा विजय किन भएको छ? केवल यहोशूको कारणले विजय भएको छैन कि उनले तरबार चलाउँदैछ, तर यो लडाइँमा विजय यस कारणले भएको छ किनभने मोशाले यहाँ इन्टरसेप्ट प्रेयर गरिरहेको छ। अनि मोशालाई साथ दिनको लागि, प्रार्थना लगातार गरिरहनको लागि हुर र यहाँनिर हारुन चाहिँ मोशाको हातलाई प्रभुतर्फ बढाइरहेको छ। हालेलुया। जुन समयमा मोशाको हात तल झर्दछ, तुरुन्तै लडाइँमा यहोशू हारिरहेको छ। तर जब जब सहयोगीले मोशाको हातलाई थामिरहेको छ, लडाइँ हारेको छैन, तर त्यहाँ विजय आएको छ। हालेलुया। उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। धनमा छैन, हाम्रो ज्ञानमा छैन, तर विजय कसमा छ? परमेश्वरमा छ। मोशाले यस ठाउँमा प्रार्थना गरेको छ। मोशाले यो लडाइँको सफलताको लागि परमप्रभुलाई पुकारिरहेको छ। अब समस्याको कुरा के हो भने आजको समयमा चाहिँ मोशा बन्दैछ अनि सबैलाई चाहिँ यहोशू बन्न मन पर्दछ। अब हात उचालेर बस्न कसैलाई पनि मन पर्दैन, सबैलाई फ्रन्टमा जान मन पर्दछ। यहाँ हात उचाल्ने व्यक्तिको खास त्यस्तो भूमिका देख्दैन, तर उनीहरू नभइकन यो लडाइँ विजय पनि हुन सक्दैन। हालेलुया। र चर्चमा हामी कहिले पनि एकअर्काको कपी गर्न आवश्यक छैन कि उसले जे गरेको छ मैले त्यो, तर प्रभुले तपाईँलाई के को लागि खडा गर्दै हुनुहुन्छ, कुन वरदान तपाईँभित्र छ, प्रभुले कुन बोझ तपाईँमा हाल्नु भएको छ, यदि विश्वासयोग्यतामा त्यसलाई तपाईँले प्रयोग गर्नुहुन्छ, त्योद्वारा प्रभुको राज्य अगाडि बढ्नेछ। हालेलुया। हामी कोही पनि एकअर्कालाई कपी गर्दैनौँ, हामी कोही पनि फ्रन्टमा उभिनको लागि लडाइँ गर्दैनौँ, तर जुन ठाउँमा प्रभुले तपाईँलाई जुन बोलावट दिएर राख्नु भएको छ, त्यो ठाउँमा फेथफुल हुनुहोस्। यदि तपाईँलाई मोशाको हात समाउनको लागि, हात उठाउनको लागि तपाईँलाई प्रभुले वरदान दिनुभएको छ, तपाईँ लडाइँको लागि नजानुहोस्, किनभने जब तपाईँ लडाइँको लागि जानुहुन्छ, तपाईँ हार्नुहुन्छ। तपाईँलाई प्रभुले यो ठाउँमा राख्नुभएको। यदि प्रभुले यहोशूलाई लडाइँको लागि बोलाउनु भएको छ, होइन म चाहिँ प्रार्थना गरेर बस्छु भन्यो भने त्यहाँ पनि हार हुनेछ। यहोशू यहाँ तरबार चलाउनु पर्नेछ, यहाँ लडाइँमा ब्याटल ग्राउन्डमा ऊ खडा हुनुपर्नेछ। त्यसमा परमप्रभुले लडाइँमा विजय दिनुहुन्छ यदि हामी उहाँमाथि भरोसा गरेर हामीलाई दिएको जिम्मेवारीहरूमा हामी इमान्दार हुँदछौँ भने। आउनुहोस्, हामी प्रार्थना गरौँ प्रभुको यस वचनको लागि। हामी धन्यवाद। हामी सबैजना एकछिन खडा हुनेछौँ आज दिउँसोको समयमा प्रभुको उपस्थितिमा। अनि आज दिउँसोको समयमा प्रभुको